हामी यहाँ के हेर्छौँ त? उनीहरूले पत्ताएन। अनि अर्को के भनेको छ? त्यसपछि दुई चेलाहरू गाउँतिर गइरहेको बेला तिनीहरू कहाँ उहाँ अर्को रूपमा देखा पर्नुभयो। अनि तिनीहरू फर्केर गई अरूलाई बताए, तर तिनीहरूले उनीहरूको पनि विश्वास गरेन। हेर्नु कति दुःख लाग्दो। हेर्नुहोस् त, आज एउटा कुरा ध्यान गर्नुहोस्, हाम्रो अनलाइनमा हुने, अफलाइनमा तपाईँहरू जो जति आज तपाईँको जीवनमा कतिजना प्रभुको जनहरू आयो होला तपाईँको जीवनलाई चाहिँ प्रभुमा करेक्ट गर्नको लागि। आमेन। तपाईँलाई चाहिँ प्रभुको यो कुरा छ भनेर कतिले अगमबानी गर्यो होला, कतिले प्रार्थना गरिदियो होला, कतिले छुटकारा गरिदियो होला, तर तपाईँले आज बुझेन होला, पत्ताउनु भएन होला। त्यसले गर्दा हेर्नुहोस् त, बार बार यहाँनिर यीशु ख्रीष्ट आफै जानु सक्थ्यो कि सक्दैन भन्नु त? प्रभु यीशु जब मरियम मग्दलिनीको अगाडि देखा पर्यो, यहाँ अरू चेलाको अगाडि देखा पर्यो भने यीशु ख्रीष्ट डाइरेक्ट किन जानु भएन चेलाहरू कहाँ? बुझ्नुभयो नि? तर उहाँले चाहिँ त्यहाँ चेक गर्दै हुनुहुन्थ्यो, किनभने आज प्रभुलाई चाहिँ नि, प्रभु डाइरेक्ट हामी भएकोमा आइपुग्यो भने त हामी सक्दैनौँ नि, स्वर्ग जाने लायकको हामी छौँ होला? We are not ready. तर त्यो रेडी हुनको लागि चाहिँ परमेश्वरले बार बार आफ्नो दासहरूद्वारा के गर्नुहुँदैछ? हाम्रो जीवनलाई करेक्सन गर्ने कुराहरू भन्नुहुँदैछ। आमेन। खाने, पिउने, उठ्ने, बस्ने, हेर्ने हरेक कुरामा हामीलाई करेक्सन गर्ने कुराहरू भन्नुहुँदैछ। तर हामीले चाहिँ त्यो कुरालाई पत्ताउनु पर्यो प्रिय मण्डली। हामीले चाहिँ आफूलाई तयार गर्नु पर्यो, किनभने जब दुलहा आउँछ नि हाम्रोमा टाइम हुँदैन, बुझ्नुभयो नि? हाम्रोमा समय नै हुँदैन। परमेश्वरको वचन, परमेश्वर यीशु ख्रीष्ट जब हाम्रो अगाडि आउनुहुन्छ नि, हाम्रोमा नि चेन्ज गर्ने टाइम हुँदैन, हामीले एकछिनै भन्ने टाइम हुँदैन। सङ्गति जानु पर्यो भने घन्टौँ कुरिसक्छ। हामीले यहाँ सङ्गति कति बेला थियो? हाम्रो सबभन्दा अगाडि 9 बजी थियो, 9:30 गऱ्यो, 10 बजी थियो, 10:30 गऱ्यो, तर मान्छे आउँछ 11 बजी। बुझ्नु नि? 2 घन्टाको समय प्रभुलाई हामीले कति दिन गरेको छौँ त? कति दिन लिएको छौँ? पुरा 6 दिन। अहिले नानीहरूको बम पड्केर स्कुल लेट छ होइन, स्कुल छैन भनौँ, र पनि हामी त अब काम गर्नै पर्छ होइन। तर नानीहरूको स्कुलको टाइममा कति बजी उठ्नुहुन्छ तपाईँहरू? 5, 5:30 हो कि होइन भने त? कुनै दिन म्याडम सरको काममा ढिलो गर्नुहुन्छ? हुँदैन। तर प्रभुको सेवामा चाहिँ किन ढिलो? परमेश्वरको काममा चाहिँ किन ढिलो? प्रभुको राज्यको निम्ति चाहिँ किन ढिलो? That means same, नपत्ताएको नि त प्रभुलाई, होइन? के हो, मालिकलाई त पत्ताउनु पऱ्यो नि त, फेरि महिना पछि दिँदैन नि, बुझ्नुभयो नि? तर एउटा कुरा ध्यान गर्नुहोस्, मालिकले तपाईँलाई दिन्ला महिनै पछि, परमेश्वरले चाहिँ तपाईँको पुरा यो कमाउने जीवन शरीरै दिनुभएको छ। आमेन। पैसा रुपियाँ तपाईँले तब कमाउन सक्नुहुन्छ जब तपाईँको बडी स्वस्थ छ, तपाईँलाई कुनै ट्युमर छैन, क्यान्सर छैन, बिमारी छैन, कुनै बडीमा केही।